नमस्ते, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ Rajesh Shakya YouTube channel. Rajesh Shakya YouTube च्यानललाई चाहिँ तिन चुच्चोमा खोज्नु, सब्सक्राइब गरिदिनु।
3, 2, 1, jump!
Okay, hello, welcome back to my vlog. This is Rajesh Shakya. You are watching Rajesh Shakya vlog. र आज म धेरै पछि आज बगरकोटतर्फ आइरहेको छु। यहाँ नयाँ एउटा कार्यक्रम हास्य कलाकार अलिक कामदेखि रिफ्रेस हुनलाई बगरकोटको लोक दोहोरी साँझ केही एक दुई महिना अगाडि निर्माण सुरु सञ्चालन भएको बगरकोटको लोक दोहोरी साँझमा आएको छु। र आज विशेष कार्यक्रम फुलन्देको आमा को प्रस्तुति रहेकोले म आज यहाँ रिफ्रेस हुन आइरहेको छु। र अहिले बगरकोट एकदम झिलिमिली देख्न पाइरहेछौँ हामीले, निकै राम्रो, पक्कै छुट्टै धरानबाट निकै छुट्टै भिन्न तरिकाको बजार देखिरहेछौँ राति। र अब हामी त्यहाँभित्र लोक दोहोरी साँझमा छिर्दैछौँ। धरानमा बगरकोटमा यो पहिलो पटक लोक दोहोरी साँझ बनेको र यहाँ विभिन्न कार्यक्रमहरू हरेक दिन भइरहेको छ। ल, अब भित्र प्रवेश गर्ने क्रममा छु। यहाँ हाम्रो काउन्टरको बहिनीहरू देखिरहेको छु। कतिको मान्छेहरू आइरहेछ आज कार्यक्रममा बहिनी?
एकदमै।
धेरै छ, प्याक छ भनेपछि आज रमाइलो हुन्छ होला। अनि मुख्य गेस्ट आइसक्नु भएको त?
हजुर, अलरेडी आइसक्नु भएको छ।
कार्यक्रम चाहिँ सुरु भएको छैन?
भइसक्यो त।
ए भइसक्यो, सो भइसक्यो एक दुईवटा। ए ल हुन्छ, thank you. यहाँ हाम्रो सेक्युरिटी गार्ड दाइहरू हुनुहुन्छ।
भन्नु न, बोल्नु।
अनि अहिले हिजो आज कतिको समस्या भइरहेछ यो तपाईँहरूलाई यस्तो ड्युटीमा?
समस्या त अब त्यति धेरै चाहिँ छैन होइन, अलिअलि अब चिसो कारणले मौसमको उसमा चाहिँ अलिअलि हल्का चिसो भइरहेछ।
हजुर।
अब यहाँनिर ठिकै छ अहिलेसम्म त, अब राम्रै चलिरहेछ अहिले होइन,
अनि यहाँ कस्टमरहरूले कतिको दुःख दिने अब के छ अहिले?
दुःख दिने छैन अहिले, छैन, पहिला जस्तो छैन, सबै भइरहेको छ अहिले, एकदम राम्रो छ, एकदम राम्रो छ।
पहिला जस्तो छैन भनेपछि सभ्य भएछ सबै। तपाईँ चाहिँ यहाँको रेगुलर ड्युटी गर्नुहुन्छ?
रेगुलर ड्युटी गर्ने मैले, हजुर।
ए ल ओके, धन्यवाद।
हामी यस्तै छ नि ब्रो।
आजको मार्केट राम्रै जस्तो छ, ग्राहकहरूलाई सबैलाई सन्तुष्ट गर्न सकिएन ठाउँ नभएर है।
हजुर। ओके, यहाँ भित्र पुरा भिड भइरहेछ, यहाँ नाचगान कार्यक्रम भइरहेछ। म चाहिँ यहाँ हाम्रो लोक बगरकोट दोहोरी साँझको हाम्रो एकजना ओनर हुनुहुन्छ, यहाँ भेटिरहेको छु। यहाँसँग कुराकानी गरौँ न सानो। अनि के छ अहिले?
नमस्ते दाजु,
ए नमस्ते, के सामान चाहिँ?
म चाहिँ सामु हङचेन। हजुर, अब यहाँ म मेरो परिचय दिँदाखेरि चाहिँ म अब यहाँ हाम्रो अब बगरकोट लोक दोहोरी चाहिँ हाम्रो अब एउटा मार्फतमा हल्का अब सानो भनौँ न नयाँ धरानवासीहरूको लागि पनि एउटा नयाँ स्वाद दिँदै होइन, धरानवासीहरूको लागि एउटा नयाँ स्वाद अनि एउटा नयाँ हजुरहरूको सन्तुष्टिको लागि हामीले एउटा नयाँ लोकदोहोरीको चाहिँ अब भनौँ न उद्घाटन गरेका छौँ। लगभग अब 2 महिना भयो हामीले उयो गरेको।
हजुर,
अनि जस्तै अब अहिले चाहिँ हामी नयाँ उयो गर्दा फुलन्देवीको आमाको आज कार्यक्रम दाजु पनि आउनु भएको यसले।
ल धेरै धेरै शुभकामना तपाईँहरूलाई।
सफलता थियो है।
अब हजुरसँग यो ब्लगमा बोल्नु पाउँदाखेरि मेरो भाग्यको कुरो पनि, अनि हजुरसँग यस्तो दैव संजोग भेट भएकोमा त्यो पनि मेरो लागि एकदम ठुलो। अनि हाम्रो बगरकोट समितिकोबाट, हाम्रो बगरकोट लोकदोहोरीबाट हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँ यो ब्लग हेरिराख्नु हुने सम्पूर्णलाई फेरि एकचोटि हाम्रो बगरकोटमा आएर अब पश्चिमेली पूर्वेली भाकाको स्वाद लिनु हुन पनि एकदम अनुरोध गर्छु।
हुन्छ, धन्यवाद।
मरिगए हाम्रो जीवन खोली बगर, मरिगए हाम्रो जीवन खोली बगर, बाटुन्जेल हाँसखेल गरौँ मरेके छ र, बाटुन्जेल हाँसखेल गरौँ मरेके छ र। ए पूर्वै ढलान, ए पूर्वै ढलान, धनमै गाउँमा कहाँबाट, धनमै गाउँमा मदन।
तपाईँ कहाँबाट आउनु भएको?
Don't disturb me, brother.
तपाईँले त मैले ज्याकेट लगाएर आउँदा नि केटी
I'm busy right now.
म त यहाँ कस्तो यहाँ लाउँ लाउँ भइरहेछ।
बिहे गर्दा चाहिँ I love you भनेर मुर्का हानेको याद छ त मलाई। अहिले त चारवटाको बाउ भएपछि त बिहे नहुँदा मैले उसलाई I love you भनेको। यत्रो आर्मी बुट लगाएको थिएँ, यता पनि हानेको थिएँ बन्दुक। मैले बिर्सेको छु र मलाई बाल दिएन कि केटाहरूले। अहिले त एकदम सो स्विट ब्युटिफुल भएको छु नि त, त्यही भएर सबै केटाहरूले आँखा लाउँछ। मान्छे नपुग्ने बित्ता बित्तामा थर्काउनु रिसाउनु त भएको छैन नि। ए उताकोले गर्दा झन् यता चानस पऱ्यो काखमा। ल काख भनेको त उपर खुट्टी लाउँदा हुन्छ, काख बस्ने तरिका त खुट्टा पनि ढाक्नुको। ए बोल्दा बोल्दा भन्दा म त झोला हेलमेट बिसाउनु बिर्सेछु। एक्सक्युज मी झोला। दुईपट्टि समातेर अलि यसो यसो गर्नु। सबैलाई नमस्कार छ है। सेवा सेमुना सेवा र जोजोलो बजोले तासिदेलो काकुला राम राम। अस्सलाम वालेकुम, आन्यम हासियो। सरप्राइज। म त अब अलि धरान आउनु है भनेर यहाँ बोलाउनु भयो होइन। अनि नहाँस्नु न हौ, खासमा बटालिनु मन लाग्दैन, तपाईँहरू बोलेपछि बटालिनु। पैसामा नि यति धेरै के खालको पैसा हो त्यो? त घुँडा पुगिदिन्छ नि नदिउँ। बसाइ पनि पुरा शासन यस्तो बसाइ। अनि एकछिन है, के बोल्नु भन्दा चाहिँ धेरै धेरै राम्रो मान्छेहरू देख्दैछु कि त्यही भएर अनि म कन्फ्युज हुँदैछु। अनि यहाँको यो बगरकोट लोकदोहोरी साथका मान्छेहरूले मलाई चाहिँ अनि धरान आउनु पर्यो है बगरकोटतिर भन्नुभयो होइन। भन्नु न, हामी यस्तै छौँ नि ब्रो। म हाँस्छु हँसाउँछु, नाच्छु नचाउँछु, चिल्ले झाडु लगाउँछु, झाडु लगाउँछु, पोचा लगाउँछु।
अनि यहाँसम्म हामीलाई लिएर पुऱ्याउनुले हाम्रो अनि भएन, त्यस्तै नै सोध्नु पर्ने। फुलन्देको सानी आमा के फुलन्देको आमा त्यत्रो यत्रो आँखा यत्रो यत्रो के भयो?
आँखा देख्दै लाज लागिसक्यो। यो झुम्का कसले किनिदियो यति धेरै?
अनि आँखा हेर्न लाज लाग्यो भने सुँगेर पनि पत्ता लगाइन्छ। मलाई सुँग्नु त हो कि होइन? किनकि मेरो जाइफुल बास्ना जस्तो मेरो बास्ना आउनु हो क्या त्यो फुलन्देको आमा।
बास्ना आयो अरे।
जाइफुलको बास्ना।
धेरै नहल्लाउ न त्यो। अघिदेखि बनाइरहेछ भन्छ, झन् बास्ना पो आउँदैछ भन्छ।
यी मुन्छेलाई 72 सालको भुइँचालोले त्यति हल्लाएको थिएन होला, आज म हल्लाउँछु। जाइफुलको बास्ना।
अब भुइँचालोले नहल्लाएर पनि नढलेको मान्छे, तिम्रो त्यो हल्लाउँदा ढल्ला त म फेरि भुतुकै मरिहाल्छु नि यहीँ। छोरी मान्छे भएर अलिक इज्जतीमान प्रेसित भएर बस्नु छैन, यतिकै हल्लाइरहेको छ।
खासमा भन्नुपर्दा चूर्ण मात्रै पर्यो, त्यही भएर हल्लिनु सक्नु भएको छैन।
कसलाई परेको छैन चुर्ना।
अझै पनि यहाँ गोजी छाम्नुपर्छ, चूर्णको ट्याब्लेट निस्किन्छ।
चुर्नाको ट्याब्लेट अहिलेसम्म देखेको छौ तिमीले? फेरि आफ्नो चाहिँ चुर्ना परे जस्तो छ देख्दाखेरि पनि। उता
चूर्ण गयो, निकालिदिनु। नहल्लिकन जवानी कसरी देखिन्छ त भुँडे?
अलिक छोप्नु त, यहाँ मान्छे ढल्छ अहिले।
ल हेर्नुहोस् हेर्नुहोस्, अघि मलाई सिधै फुलन्देको आमा देखेन, अहिले त भुँडी सुँडी सबै देख्न थाल्यो। अहिले यहाँ एउटा जुस किनिदिनु भएन भने यो स्त्रीको फुकालेर दुगुर छ। धरम छैन, त्यो भानुको परेल पछाडिको पान
त्यत्रो दराममा थाप्दै छु त घरमा।
फेरि अरू छोरी मान्छेहरू जस्तै अब भाइ पो अब पटाटा बोल्नु अनि इज्जतको पनि ख्याल गर्नु पर्छ नि त, अलि हल्का पाराले त बोल्न नि शर्म लाग्छ।
अलिक स्ट्यान्डर्ड राम्रो तरिकाले बस्नु न, के गर्ने उता ठोकिन्छ हौ, लडिरहेछ त्यहाँ, त्यहीँ सुसु गर्दा ठोकिँदैन।
कति बेला म यसो यसो गरेँ, कति बेला गरेँ,
मोजा मात्रै लगाएको छ अहिले भर्खर पुरा यस्तो छ। राम्रो बोल, राम्रो तरिकाले जान्नु त। हो त्यसरी फेरि यस्तो जान्नु होइन नि, राम्रो यस्तो ठिङ्ग उठ्ने, राम्ररी बोल के
यसो गरेर ठ्याक्कै सुँगुर देखेको थियो हाम्रो सुँगुर चारभन्दा त
सिधा उठ्ने, मजाले गीत गाउने हो कि नाच्ने हो कि ठ्याक्क स्ट्यान्डर्ड बस्ने है। त्यो पुरा पत्ता यस्तो
आके म सिधा उठिनलाई त म विद्यादेवी भण्डारी हो र। फुलन्देको आमा पो हो त नि, जे गर्दा पनि गाउँछ त। नराम्रो पो गर्नु हुँदैन नि। सुन्नुभयो? आज काल किन होला यता मान्छेले हो भन्नु, कति उमेर हो त्यो पनि घट्दैछ।
फुलन्देको आमा भनेर पो यहाँ ल्याएको त, त्यो यस्तो गरेर बतारी गएको भने अहिले बतारीको आमा भन्दैन।
त्यसले मान्छे बतारिन्छ त, नट्याले त सिधै हो।
बतारीको आमा भन्यो भने यत्रो मान्छेले
ल अहिले यस्तो बतारेको मान्छेहरू नै चल्छ। अब हिरोनीहरू हेर्नु, यस्तो खालको हिरोनी त अब प्रियङ्का कार्की यस्तो हुन्छ, हो कि होइन?
म चाहिँ कसरी बस्नु पर्यो त्यसो भए?
आफू त जे गर्दा नि सुहाउँदैन, छ्या नराम्रो लाग्छ। मलाई कति भन्नुभयो, यो वृद्ध मुटु त यता छेरी गएको छ, हो कि होइन?
हस्पिटलसम्म त जाउँला नि फुस्क्यो भने।
डाक्टर
उता हेर्ने बित्तिकै हामी यस्तै त हो बो भनेर निस्किनु नपरोस् नि त।
पुरा भन्नुपर्छ, हाँस्छु हँसाउँछु, नाच्छु नचाउँछु, चिल्ल्यास पारामा दारू चबाउँछु, मजाइदिन्छु दाजु र भाउजू, झाडु लगाउँछु, पोचा लगाउँछु।
झाडु त ताउँछु कि झाडु लगाउँछु पो भने
के त के खालको नखाँदा पनि खाएको जस्तो अनुहार छ्या।
योभन्दा फ्रेस कति हुनु फुलन्देको आमासँग बस्नु।
मैले फ्रेस हुनु भनेको कुहिएको फर्सी जस्तो अनुहार बनाउनु हो।
भन्न चाहन्छु राजेश शाक्य युट्युब च्यानलबाट, मान्छे जन्मेपछि एक दिन मर्नै पर्छ, तर जतिन्जेल बाँचिन्छ रमाइलोको साथ बाँचौँला भन्ने सबैको मन हुन्छ र त्यसरी नै रमाइलो गरेर पनि जिउनुपर्छ जतिन्जेल भए पनि। र रमाइलो गर्नका लागि मान्छे कहिले नयाँ नयाँ ठाउँतिर घुम्न जान्छन्, कहिले पिकनिक जान्छन् र कहिले नाचगान पनि गर्छन्। र त्यसै नाचगानको क्रमलाई जोड्दाखेरि यदि धरानमा हुनुहुन्छ भने र जहीँ पनि हुनुहुन्छ भने धरानमा रहेको बगरकोट दोहोरी साँझलाई सम्झिनु होला। नाच्न गाउन रमाइलो गर्न र आफूलाई मन परेको नाच्न गाउनको साथसाथै यसो दिनु पनि त पर्यो नि। हरेक कुराको सेवा सुविधा रहेको बगरकोट दोहोरी साँझलाई सम्झिनु होला। धरानको बगरकोट, बगरकोट ठाउँको नाम पनि बगरकोट, दोहोरीको नाम पनि बगरकोट। कति राम्रो त्यो बगरकोट दोहोरी साँझलाई सधैँ हजुरहरूले सम्झिनु होला है। म पनि सम्झेर आएकै छु, त्यही भएर मात्रै रिक्वेस्ट गरेको, नत्र आफूले नगरेको काम नभोगेको कुरा कसैले पनि सुनाउनु हुँदैन, भन्नु हुँदैन। म त बगरकोट दोहोरी साँझमा आएर छमछमचे चमचमचे नाचेर म फुलन्देको आमा पनि धेरै रमाइलो लिएको हुनाले तपाईँहरूलाई पनि आग्रह गर्छु, यदि तपाईँहरू रमाउन चाहनुहुन्छ, रमाइलो गर्न चाहनुहुन्छ, त्यति मात्र नभएर भेटघाट, कसैसँग साथी भेटघाट, फ्यामिली भेटघाटको लागि पनि एकदमै रमाइलो हुन्छ। त्यसको लागि चाहिँ बगरकोट दोहोरी साँझलाई सम्झिनु होला। Thank you so much, bye bye. लास्टमा राजेश शाक्य युट्युब च्यानललाई चाहिँ 3 चुचेमा खोजेर सब्सक्राइब गरिदिनु होला यो मोटेको च्यानलमा। Bye bye.
Bye bye, thank you. ल ओके, आज हामीले फुलन्देको आमाको कलाकारिता पनि हेरिहाल्यौँ प्रत्यक्ष रूपमा धरानमै। मैले चाहिँ प्रत्यक्ष हेरेको थिइनँ, म चाहिँ के पो मुन्द्रेको सोमा हेरिरहेको थिएँ र आज चाहिँ प्रत्यक्ष हेर्नु पाएँ, निकै रमाइलो लाग्यो भेटेर, जस गफगाफ गऱ्यो। र आजको भिडियो पक्कै पनि तपाईँहरूले इन्जोय गर्नुभयो होला, रमाइलो एकछिन अब पाउनुभयो धरान बगरकोटमा भइरहेको कार्यक्रम होइन।
हजुर,
उहाँहरू पनि एकदम तत्पर भएर सुरक्षा दिइराख्नु भएको छ बगरकोटमा आएर होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल हुन्छ, ओके ल अनि Okay good night.
ल हस् त, ओके, ल good night. Good night.
Home service पनि लगिरहेको छ छोराको डिमान्डमा। यहाँ अब चाहिँ यहाँबाट बिदा हुँदै तपाईँहरू समक्ष आजको लागि शुभरात्रि। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोला र लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। See you soon, bye bye, good night.